आवश्यक मात्र होइन, यसलाई म अति आवश्यक भन्छु। तर अङ्ग्रेजी सिकाइका कुराहरू छन् क्या सर। हामीसँग कम्पलसरी इङ्ग्लिस छ। पहिला हामी कक्षा 4 देखि अङ्ग्रेजी पढ्दा त हाम्रा चाहिँ डक्टरहरू भएन र सरकारी स्कुल पढ्नेहरू भयो नि।
भएको छैन अवस्था। इङ्ग्लिसमा।
विद्यालयको मसलन्द खर्च के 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 भनेर प्राविलाई त्यस्तै 10-12 हजार, निमाविलाई यस्तै कति छ क्या दिने चलन।
हजुर हजुर हजुर।
त्यो 10,000ले त नि तपाईँको बिजुलीको बिल पनि तिर्न पुग्दैन। कताबाट तिर्ने, सरसफाइको कताबाट तिर्ने, कोही विद्यार्थी लडेर मेडिकल खर्च गर्नु पऱ्यो कहाँबाट दिने, काहीँ डेस्क बेन्च फुट्यो भत्क्यो भने त्यसलाई तत्काल मेन्टेनेन्स के गर्ने, पङ्खा बिग्रियो मेकानिक बोलाउनु पऱ्यो 2-3 हजार लाग्छ, त्यो कसले गर्ने, धारामा पानी चढेर मोटर ल्याउनु पऱ्यो कहाँबाट।
के
विद्यालयमा विद्यार्थी घटे सर। अबको साँच्चै भन्ने हो भने त नि अहिलेको बाल विकास केन्द्रको स्थिति हेर्ने हो भने त सामुदायिक विद्यालयमा अबको धेर त भन्दिनँ, 8-10 वर्षमा र देशभरि जम्मा 28,000वटा स्कुल छ देशभरि सामुदायिक विद्यालय 28,000वटा छ र 17,000वटा भन्दा बढीमा त नि तपाईँको 100 पनि बच्चा छैन।
28,000।
अनि जहाँ चाहिँ अहिले धरानकै स्कुलहरू छन्, मावि 8-9वटा छ, विद्यार्थी छैनन्। फेरि विद्यार्थी पनि त्यही 50-60 जना पनि छन् कि छैनन् त्यो 8-9वटा टिचर हुँदा। भनेपछि त ती दरबन्दीहरू त खुरुक्क तल लगेर दिएर चाहिँ माविकोलाई दिइहाल्नु पर्ने हो नि त। अनि उहाँहरू डराउनुहुन्छ, मुद्दा पर्छ, नियममा छैन, कानुनमा छैन। ए बाबा, के को कानुन? चाहिने कुरामा पो कानुन होला त, होइन सर? मलाई चाहिँ के लाग्छ भने जहाँ चाहिँ बच्चै जिरो भयो अनि उसलाई चाहिँ पर्खिरहने चैत पर दरबन्दी मिलान कहिले हुन्छ अनि जानुहुन्छ भनेर उसले चाहिँ तलब भत्ता खाइरहनु, त्यो पनि त एउटा नैतिक भ्रष्टाचार होला।
हजुर।
10 अर्ब विद्यार्थी जान्छ कि 10 अर्ब यदि यो दरबन्दी मिलान गर्ने हो भने त्यो पैसा नै तिर्नै पर्दैन, अनुदानमा टिचर राख्नै पर्दैन। हेर्नुहोस्, सर्वप्रथम जन्मदर घटेको छ, त्यो विद्यार्थी कम छन्, धेरै विद्यार्थी त हाम्रो अहिले पनि कस्तो कस्तो इङ्ग्लिस विज्ञहरू छन् त, लेखकहरू छन्। त्यो होइन क्या सर, खासमा माहौल चाहिँ बनाउने हो। हामीले अङ्ग्रेजी साप्ताहिक कार्यक्रममा हिज्जे प्रतियोगिताहरू जस्तो त्यो संवाद, त्यो डाइलगहरू दुईवटा विद्यार्थी राख्ने अनि डाइलगहरू बोल्न सिकाउने, अङ्ग्रेजीको वातावरण पो बनाउने हो त हामीले, माध्यम त होइन नि वास्तवमा।
सर।
यो गलत छ बुझाइ। वातावरण चाहिँ अङ्ग्रेजीको बनाउने हो। जस्तो स्पेलिङहरू अहिले हेर्नु त, बच्चाहरूलाई लेख्न दिनु त प्लिज लेख्न दिनु, PLZ लेखिदिन्छ, किनभने नेटहरूतिर प्लिज थियो, अब PLEASE त्यो लेभलमा हो, त्यो हरायो।
हो, अहिले पछिल्लो समय please त हरायो।
अनि यो लेभलबाट इङ्ग्लिसको त बुझाइ तपाईँको सिकाइ सुनाइ होइन पढाइ, यी तिनवटा कुराहरूलाई त अर्कै ढङ्गले लानुपर्छ नि। हाम्रा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूले त्यो गर्न सक्छ र पढाउने टिचरले पनि शैक्षिक सामग्रीहरू देखाएर होइन, जस्तो स्पेलिङहरू। म अस्ति कतिको म क्लासमा जाँदाखेरि मैले इङ्ग्लिस लेख त भनेर अब स्पेलिङ भनेको कतिले बिगारिरहेको थियो क्या, जबकि उसले इङ्ग्लिस पढ्छ भने स्पेलिङ बिगारिरहेको छ, कतिलाई बोल्न मजाले आउँछ, स्पेलिङहरू बिग्रिरहेको छ।
छैन।
भनेपछि हामीले समग्र अङ्ग्रेजीको वातावरण बनाउने, अहिले त नेटको सुविधा छ, इङ्ग्लिस त आफै पनि कति बच्चाहरूले घरमै पनि जान्दछन्, प्र्याक्टिस हुन्छ।
प्र्याक्टिस गरिहाल्छ।
त्यो भएर कम्तीमा हाम्रो नेपाली भाषामा होस् भन्ने चाहना हो मेरो चाहिँ।
अब सर, हामी बसाइको अन्त अन्ततिर पनि आइसकेका छौँ। यहाँले जुन सामुदायिक विद्यालयको विकासको निम्ति जुन बुलन्द आवाज गरिराख्नु भएको छ र जुन यहाँको बुझाइ सामुदायिक विद्यालयलाई अझै विकास गर्नको निम्ति, विद्यार्थीको चाहिँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउनका निम्ति चाहिँ एउटा विद्यालयको जग भनौँ, बाल केन्द्रलाई व्यवस्थित गर्नु पर्यो होइन, स्कुल बसको व्यवस्थापनको कुराहरू आयो, भौतिक संरचनाको कुरा आयो होइन, अब चाहिँ थायी अस्थायीको कुराहरू त्यसलाई व्यवस्थापन गर्ने कुरा राज्यको आयो।
आकर्षण बाल विकास केन्द्र, हजुर, स्कुल बसहरू स्कुललाई दिनु पर्यो, हजुर, हो हो
सबै कुराहरू चाहिँ राज्यकै नजरअन्दाज सामुदायिक विद्यालयप्रति नहुँदाखेरिको परिणाम चाहिँ अहिले खेपिरहेको छ, भोगिरहेको छ भन्ने कुरा।
भोगिरहेछ। सरलाई म एउटा कुरो के, सरको जस्तो विद्यालयको मसलन्द खर्च के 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 भनेर प्राविलाई त्यस्तै 10-12 हजार, निमाविलाई यस्तै कति छ क्या दिने चलन।
हजुर हजुर हजुर।
त्यो 10,000ले त नि तपाईँको बिजुलीको बिल पनि तिर्न पुग्दैन, किनभने कुनै कामहरू के भयो भने त दिनकै 2-3 हजार, महिनाकै 2-3 हजार बिजुलीको बिल आउँछ। अनि बिजुलीको बिल आउँछ वर्षको 50-60 हजार, झन् अलिक ठुला विद्यालय, कम्प्युटर चल्ने विद्यालयहरूमा त। अनि दिएको छ 20-25 हजार। अनि पानीको कताबाट तिर्ने, सरसफाइको कताबाट तिर्ने, कोही विद्यार्थी लडेर मेडिकल खर्च गर्नु पऱ्यो कहाँबाट दिने, काहीँ डेस्क बेन्च फुटो भत्क्यो भने त्यसलाई तत्काल मेन्टेनेन्स के गर्ने, पङ्खा बिग्रियो मेकानिक बोलाउनु पऱ्यो, 2-3 हजार लाग्छ, त्यो कसले गर्ने, धारामा पानी चढेर मोटर ल्याउनु पऱ्यो, कहाँबाट तिर्ने, अनि समस्यै समस्यामा छ।
के
सरकारले त गर्नु पऱ्यो नि, यो सबै गर्नु पऱ्यो, अनि परिणाम पनि खोज्नु पऱ्यो।
पऱ्यो खोज्नु पऱ्यो।
म त भन्छु पहिलो दोस्रो तेस्रो त्रैमासिक गर्ने पैसा पनि सरकारले दिनुपर्छ, विद्यार्थीबाट कलेक्सन गर्ने होइन। म चाहिँ के भन्छु भने सरकारी स्कुलमा गइसकेपछि हाम्रो संविधानले अनिवार्य भनेको छ सर, 8सम्म अनिवार्य निर्देश छ, यो संविधानमै छ, हेर्नु है, अनिवार्य पढाउनु पर्ने भन्ने छ, त्यहाँ त्यो पैसा लिन पाइँदैन।
निर्दिष्ट गरेको कुरा तर यहाँ लिइरहेको छ होइन, लिनुपर्ने स्थिति।
अब जस्तै हामीले पनि बाध्यताले लिनुपर्छ, परीक्षा सञ्चालन गर्नु पऱ्यो, सरकारले दिँदैन, कपी त किन्नु पऱ्यो, अनि कपी तपाईँको किनेर मात्र त भएन, क्वेसन बनाउनु पऱ्यो, टाइप गर्नै पऱ्यो, घर स्कुलमा कम्प्युटर छैन न ऊ छ,
पऱ्यो पऱ्यो। अब हेडमास्टरले कति दिन फ्याँक्ने होइन?
कति दिन थेक्ने हो। त्यो भएर चाहिँ समग्रमा मैले त मेयर साहबलाई पनि अघि सारेको छु, स्कुल बसहरू ठुला सम्भाव्यता भएका स्कुलहरू जस्तो ज्वालामुखी मावि, पञ्चकन्या मावि, सदन मावि होइन, माथि छ 5 नम्बरको हिमाली मावि, ज्ञानोदय मावि, भालडुङ्गा मावि, त्यो स्कुललाई चाहिँ के गर्ने भन्दाखेरि एउटा एउटा स्कुल बस दिने, सेवा क्षेत्रभित्रका छेउका स्कुल त त्यहाँ ल्याएर गाडी दिने।
भेहिकलको सुविधा
अनि स्कुल बस भइसकेपछि विद्यार्थीको पनि अलिकति आकर्षण हुन्छ, छिटो अलिक टाढाबाट पनि आउँछ। मेरो मान्यता चाहिँ कस्तो भन्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थी घटेछ र अबको साँच्चै भन्ने हो भने त नि अहिलेको बाल विकास केन्द्रको स्थिति हेर्ने हो भने त सामुदायिक विद्यालयमा अबको धेर त भन्दिनँ, 8-10 वर्षमा र देशभरि जम्मा 28,000वटा स्कुल छ देशभरि सामुदायिक विद्यालय 28,000वटा छ र 17,000वटा भन्दा बढीमा त नि तपाईँको 100 पनि बच्चा छैन,
28,000 त्यस्तो दर्दनाक छ।
त्यस्तो छ। अनि 10जना मात्र भएका बच्चाहरू जति छन् देशभरि 28,000मा 5,000भन्दा बढी स्कुलहरू छ देशभरिको कुरा गरेको, एउटा स्कुलमा 10जना बच्चा, त्यस्ता स्कुल 5,000वटा छ देशभरि। यो म त्यसै बोलेको होइन, यो छ छ छ यो छ।
डेटासहित यो धरानको डेटा के छ सर?
म सबै
अहिले बेसिक स्कुल जुन अहिले आदि विद्यालय धरानमा कति छ, मावि कति छन्, यसो डेटा के छ यसो
माविहरू छन्, अब ठ्याक्कै चाहिँ अङ्कमै चाहिँ अहिले भन्न सक्दिनँ।
एप्रोक्सिमेटली के छ?
यो फेरि कस्तो छ भने नि सर, पहिला त हाम्रो 12वटा जति थिए, यो 56-57देखि सरकारले दरबन्दी बाँडेको छैन, एउटा पनि दरबन्दी बाँडेको छैन।
ए
अनि त्यो भन्देखि पछि मावि भएका स्कुलहरू छन् क्या धरानमा कतिपय, जस्तो पञ्चकन्या मावि पछि डेभलप भएको 10सम्म, घोपा मावि, ज्वालामुखी मावि, यस्ता यस्ता स्कुलहरू छन् जहाँ चाहिँ विद्यार्थी टन्नै छन्, मावि पढाउने टिचरै छैन। तपाईँ अचम्म मान्नुहुन्छ होला, घोपा माविमा पोहोर साल एउटा मावि आएको, ज्वालामुखीमा पनि अहिले मावि पढाउने एकजना होला सायद दरबन्दी आएको, एउटा दुइटा कति छ।
यो त राज्यको कमजोरी हो नि त होइन?
अनि जहाँ चाहिँ अहिले धरानकै स्कुलहरू छन्, मावि 8-9वटा छ, विद्यार्थी छैनन्। फेरि विद्यार्थी पनि त्यही 50-60 जना पनि छन् कि छैनन् त्यो 8-9वटा टिचर हुँदा। भनेपछि त ती दरबन्दीहरू त खुरुक्क तल लगेर दिएर चाहिँ माविकोलाई दिइहाल्नु पर्ने हो नि त। अनि उहाँहरू डराउनुहुन्छ, मुद्दा पर्छ, नियममा छैन, कानुनमा छैन। ए बाबा, के को कानुन? चाहिने कुरामा पो कानुन होला त, होइन सर? मलाई चाहिँ के लाग्छ भने जहाँ चाहिँ बच्चै जिरो भयो अनि उसलाई चाहिँ पर्खिरहने चैत पर दरबन्दी मिलान कहिले हुन्छ अनि जानुहुन्छ भनेर उसले चाहिँ तलब भत्ता खाइरहनु, त्यो पनि त एउटा नैतिक भ्रष्टाचार होला। अब विद्यार्थी छैनन्, त्यो सरलाई पनि त ब्लेम लाग्ला भोलि, विद्यार्थी नभएको ठाउँमा कतिजना विद्यार्थी हुँदा छैन, नीतिगत भ्रष्टाचारै भयो।
नीतिगत भ्रष्टाचारै भन्नु पर्यो।
त्यो भएर यस्ता कुरा चाहिँ तत्काल राखेर एउटा कार्यपालिकाको बैठकले बसेर यसलाई चाहिँ तुरुन्त हल गरेर, यो फेरि बाटोहरू जस्तो होइन नि, म भोलि हिँड्छु पर्सि हिँड्छु भनेर हो त, गरिबका छोराछोरी पढ्ने ठाउँ चाहिँ लथालिङ्ग छोडिदिने। मैले मेयर साहबलाई धेरैचोटि भनिसकेँ, अब उहाँलाई व्यक्तिगत रूपमा पनि भने, लिखित दिएर पनि भने होइन, अनि मैले वडाध्यक्षज्यू हाम्रो कार्यपालिका प्रवक्तालाई पनि भनेको छु।
सर, मैले अलिकति यहाँलाई मेरो कन्फ्युजन हुनसक्छ, जस्तो स्थानीय सरकारको मातहतमा रहेर चाहिँ अब जति पनि यस्ता नीति नियमहरू संशोधन गर्ने प्रक्रियालाई चाहिँ तपाईँको अब केही परिमार्जन गर्नु पऱ्यो भने यो माथि राज्यको शिक्षा नीतिलाई नै टेकेर आउनुपर्छ अथवा यहाँ स्थानीय सरकारले नै सर्व बोर्डको कुराहरू के डिरेक्सन गर्न सकिन्छ, के छ सर यो चाहिँ?
हो, एकदम तपाईँले अत्यन्तै राम्रो सही प्रश्न, यो अत्यन्तै खुसी लाग्यो। यो प्रश्न वास्तवमा भन्ने हो भने कन्फ्युजन, यो वास्तवमै कन्फ्युजन छ।
यो अलिकति कन्फ्युजन छ क्या सर।
हामीले वास्तवमा राज्यकै माथिकै केन्द्रीय उसलाई हेर्नुपर्छ। कतिपय कानुनहरू कतिपयहरू चाहिँ कार्यपालिका अनि स्थानीय तहले त्यो के भन्छ एउटा कार्यविधि बनाएर सल्भ गर्दो रहेछ। तर त्यो कार्यविधि यता बनाउँछ भरे उता स्थानीय तहको मुद्दा परेपछि त्यो माथिकोले कानुनले जित्दो रहेछ क्या। त्यो भएपछि कर्मचारीहरू पनि काम गर्न डराउनुहुन्छ, भोलि मुद्दा सुद्धा पऱ्यो भने अब सक्षम भोलि सचिव हुने लक्ष्य होला के होला, यहाँ सानो मुद्दा परेर भरे बदनाम हुनु छैन भनेर उहाँहरू काम गर्न डराउनुहुन्छ। त्यो भएकोले अलिकति समस्या चाहिँ हो। तर यो भनिरहँदा अब मलाई चाहिँ दुःख लागेको नि सर, अब म त्यही हो, अब सामुदायिक विद्यालयमा आकर्षण छैन। म त भन्छु खेलकुदमा नि तपाईँलाई एउटा दुःखको कुरा सुनाउँछु। सरकारले तपाईँको फुटबलमा त राम्रो छ हाम्रो धरानैभरि, कतिवटा हाम्रो 48वटा स्कुल छ, एउटा एउटा फुटबल किनेर दिँदा हुँदैन त, माहौल त बन्छ नि। खोइ एउटा फुटबल सानो कुरा हो, खोइ त दिएको।
अब हामी बसाइको हजुर
अनि यस्ता कुराहरू धेरै छन् सर, यो त अब लामो हुन्छ बसाइ।
मैले अब अलिकति चाहिँ नि केही वर्ष अगाडि शिक्षकहरूले गरेको काठमाडौँको एउटा आन्दोलनको विषयलाई पनि लिन चाहेँ सर। जुन त्यो आन्दोलनको चाहिँ नि उद्देश्य चाहिँ अब शिक्षकहरूले चाहिँ आफ्नो चाहिँ एउटा अधिकार पाउनको निमित्त जुन एउटा चाहिँ उहाँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ, राज्य पक्षले चाहिँ ती कुरालाई सम्बोधन गर्नुपर्छ होइन, करार शिक्षकलाई चाहिँ तपाईँको स्थायी बनाउनुपर्छ भन्ने नै उहाँहरूको चाहिँ एउटा सोच पनि थियो र सामुदायिक विद्यालयलाई चाहिँ विकास र चाहिँ तपाईँको समृद्धितर्फ अगाडि लानुपर्छ राज्यले भन्ने कुरा नै थियो।
हजुर
त्यो आन्दोलन चाहिँ अन्तत के भयो त्यो विषयमा चाहिँ अलिकति पनि स्पष्ट पारिदिनुहोस् सर।
सुन्नुहोस् है, त्यो आन्दोलन चाहिँ कस्तो भयो भन्नुहुन्छ भने धेरै लामो समय गयो, विद्यालय बन्द गरेर सबै शिक्षकहरू जानुभयो। वास्तवमा उहाँहरूको मागहरू सबै जायज थियो, तर सरकारको के छ भने कति कुरा त पुरा गर्न सक्दैन, कति कुरा यही कानुन त झन्झटिलो छ क्या, यो पारित गरेर जानुपर्ने कुराहरू। अब अप्ठ्यारो पनि के छ भन्दाखेरि जस्तो देशभरि नमिलेको हिसाब नै भनौँ, 12,000वटा हाम्रो, 7,000वटा हाम्रो, 7देखि 10,000वटा होला 10सम्मको स्कुल हाम्रो माध्यमिक स्कुल। अब दरबन्दी भन्नुहुन्छ भने देशभरि मावि दरबन्दी मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर 12-13 हजार छ। स्कुल 8,000 छ, दरबन्दी 12,000 छ। अब हेर्नु है, 8,000वटा स्कुल छ, दरबन्दी 12,000जना टिचर छ। अब एउटा स्कुलमा विषय 7वटा विषय छ, 7जना टिचर हुनु पर्यो, मिल्यो कुरा।
साधारण विषय हुनु पर्यो।
भनेपछि एउटा स्कुललाई एउटा दुईवटा मात्र दुईवटा दरबन्दी पनि नहुने भयो मावि। अब अर्को हिसाब हेर्नुहोस्, प्राविमा 1देखि 5सम्म पढाउनेमा टिचर टन्नै छन्, 25-30 हजार धेर छ, त्यो दरबन्दी धेर छ।
दरबन्दी
यहाँ त के के छ के के छ। अब त्यो दरबन्दीलाई माविमा क्रिएट गर्ने भनेर भन्यो, त्यतिकै अब सरकार पनि कता के भयो, यो गर्ने भनेर मात्र हात बाँधेर क्या त गरिहाल्नु पऱ्यो नि। अनि अर्को तपाईँलाई डाटा भन्छु, हाम्रामा मावि अनुदान यो के के अनुदान सनुदान भनेर दिने चलन छ, देशभरि छ त्यो।
गरिहाल्नु।
त्योबाट करिब करिब वर्षको 10 अर्ब जति जान्छ कि, 10 अर्ब। यदि यो दरबन्दी मिलान गर्ने हो भने त्यो पैसा नै तिर्नै पर्दैन, अनुदानमा टिचर राख्नै पर्दैन। हेर्नुहोस्, सर्वप्रथम जन्मदर घटेको छ, त्यो विद्यार्थी कम छन्, धेरै विद्यार्थी त हाम्रा माध्यमिक प्राइभेट बोर्डिङमा छन्। फेरि प्राइभेट बोर्डिङ तपाईँको देशभरि 7-8 हजार मात्र छ, थोरै छ। तर विद्यार्थी उता अलिकति यो सहरी इलाकामा त झन् धेरै छन्।
धेरै छ हो,
अब हाम्रा 28,000वटा स्कुल छन्, काहीँ 10जना विद्यार्थी नभएका स्कुल 4-5 हजारभन्दा बढी छ। भनेपछि बुझ्नु न कुरो त्यस्तो छ।
शिक्षा नीति त्यस्तो छ।
भनेपछि त्यसलाई त छिट्टो जिल्ला स्तरीय मिलाउँदै मिलाउँदै ट्याक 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 एकदम त्यो के भन्छ फास्ट ट्र्याकमा जानुपर्ने हो नि त। तर यहाँ त घरि समिति अहिले धरानकै केसमा पनि दरबन्दी मिलान सबैलाई थाहा छ त, विद्यार्थी कहाँ कम छन्, कसरी मिलाउने, त्यो स्कुललाई कसरी जोगाउने। म त अझै पनि मेरो चाहिँ मान्यता के भने स्कुलहरू बन्द गर्नु हुँदैन भन्ने मान्यतामा छु। बन्दै हुने भयो भने पनि त्यो स्कुलको पहिचान गुम्नु हुँदैन। पहिचान मान्छेको अहिले हाम्रो पनि सांस्कृतिक पहिचान भन्छौँ नि, हामी कति पहिचानको मुद्दा भन्छौँ, वास्तवमा पहिचान भनेको त्यही हो।
घुम्नु भएन।
त्यो स्कुलको एउटा त्यहाँ जस्तै सर नै भन्नुभयो, वाल्मीकि पढेको भन्नुभयो, म भन्छु भोलि अहिले त्यहाँ एउटा दरबन्दी हुनुहुन्छ, दिपेन्द्रमा गाभिदिउँ न वाल्मीकिलाई, स्कुलको नाम वाल्मीकि राखिदिउँ, केही गाह्रो छ? वाल्मीकि आधारभूत विद्यालय बनाइदिउँ, त्यो स्कुलको नाम पनि रह्यो, स्कुल यहाँ भयो। हो, त्यसरी चाहिँ पहिचान पनि हुने गरी चाहिँ जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ स्कुल।
जस्तो जस्तो सर अब अहिले स्थानीय सरकार मातहतमा शिक्षालाई हेर्ने, विद्यालयलाई हेर्ने, अनुगमन गर्ने चाहिँ नि शाखा महाशाखा थुप्रै छन्। उहाँहरूले अब्जर्भेसन गर्दाखेरि चाहिँ यी समस्याहरू देखेर पनि आँखा चिम्लेका हुन् अथवा चाहिँ यसको खबरदारी नगरेका हुन्, कार्यपालिका बैठकमा यस्तो कुरा नल्याएका हुन् अथवा राज्यले खबरदारी नगरेका हुन्, के लाग्छ यहाँलाई?
यस्तो छ, महाशाखाहरूले त बिचरा के चाहिँ गर्नु, कर्मचारी थोरै हुनुहुन्छ, चिठी जान्छ के गर्छ बिचरा, उहाँहरूको समस्या आफ्नै छ।
कर्मचारी हो उहाँहरू।
म उहाँहरूप्रति एउटा दोष दिन्न। यो नगरेको चाहिँ जनप्रतिनिधिहरूले नै हो। यसमा हामी ढुक्क हुनुपर्छ। यो वास्तवमा जनप्रतिनिधिको कामहरू हो नि। जस्तै मैले अहिले गरिरहेको धरानभरिको स्कुलको यो छैन है भनेर मेयरलाई गएर, मेयर पनि एकदमै तपाईँले त भन्नुहुन्छ घरिघरि यसरी नै, कति आएको तपाईँ कति के भन्नुहुन्छ, महाशाखा हेटौँडा बोलाउनुहुन्छ, सरले के भनेको त्यो के हो भन्नुहुन्छ। म जानुपर्ने हो र त्यहाँ? त्यहाँ त एकजना वडा सदस्य वडा अध्यक्षहरूले जाने होइन र। जो काम त उहाँहरूको नै हो नि त यो। फेरि शिक्षा जस्तो कुरा, फेरि यसको मतलब जनप्रतिनिधिले गर्नुभएको भने अघि मैले नाम दिएँ, हाम्रो 17 को वडा अध्यक्ष एकदमै डाइनामिक मान्छे, उहाँ विद्यार्थीको अतिरिक्त क्रियाकलापहरूको ध्यान दिनुहुन्छ।
जिम्मेवारी समय
अरू वडा सदस्य पनि हाम्रो राम्रै हुनुहुन्छ, उहाँहरूले एकदम ध्यान दिएको, मनिषजीहरू, हाम्रो लक्ष्मीजी, उहाँहरूले, हाम्रो लक्ष्मण सर, 17कोले त गरिरहेकै पाउँछु म, फेरि 17को भनेर चेपेको त होइन, प्रायः उहाँहरू जानु पनि हुन्छ।
होइन,
अनि हाम्रो उपमेयरले पनि चाहिँ केही गरौँ भन्नुहुन्छ। फेरि मेन कुरा त मेयर पनि सकारात्मकै हुनुहुन्छ क्या, उहाँले भन्नुहुन्छ अनि मातहतमा कता कता भन्नुहुन्छ, त्यति अलिक ध्यान चाहिँ उहाँले चाहिँ, म चाहिँ भन्छु एक दिनभरि उहाँले चाहिँ आफै अनुगमन गरिदिए हुन्थ्यो क्या। मेरो चाहिँ यो अनुरोध पनि मेयर साहबलाई होइन, अब बरु कार्यक्रमहरू अलिक छोट्याएर 4 दिन 5 दिन जतिले राखेर धरानभरिका स्कुल घुम्नुहोस्। मेयर साहबलाई कति स्कुलको बारेमा त थाहा पनि छैन क्या, कहाँ छ स्कुल भन्ने पनि थाहा छैन।
थाहा पनि छैन, थाहा छैन,
धरानभरिका स्कुलहरू उहाँ घुम्नुहोस्। दिपेन्द्र त पहिलादेखि नै आउनुहुन्थ्यो होइन, मेयर साहब अब हामी नजिकको साथी भएकोले बढ्दा पनि अब एउटा सम्बन्ध छ हाम्रो। अब यसो हेर्दा चाहिँ सबै काम चाहिँ यसको भयो भन्ने पनि देखिन्छ झट्ट हेर्दा, मलाई त्यो ऊ पनि छ, तर त्यस्तो होइन। मैले त हेर्नुहोस् राम्रो स्कुलको लागि केही भयो होला, मैले व्यक्तिगत केही मागेको पनि छैन होइन। त्यो भएकोले धरानका सामुदायिक विद्यालय चाहिँ सुधार होस् भन्ने मेरो चाहना।
दर्शक, त्यतिखेर मेरो साथमा धरान 17 निवासी हाम्रो चाहिँ शिक्षाप्रेमी साथै समाजसेवी र लामो समय शिक्षण पेसामा आबद्ध दिपेन्द्र स्मृति आधारभूत विद्यालयको चाहिँ पूर्व पर्वत सन्जेल सरसँग धरानको समसामयिक सामुदायिक विद्यालयको विषयमा आज हामीले केही बहसहरू गरेका छौँ र यहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई कस्तो लाग्छ, उहाँको चाहिँ तर्कहरू कस्तो लाग्यो, यहाँले चाहिँ आफ्नो प्रतिक्रिया पनि जनाउनुको लागि म हार्दिक आग्रह गर्दछु। र अन्तमा सर, अन्तमा एकदम छोट्यामै सर, अब जस्तो हाम्रो अब स्थानीय सरकार प्रमुख अहिले नगर प्रमुखज्यू हुनुहुन्छ, अहिले चाहिँ नि विभिन्न तौर तरिकाले उहाँले आफ्नो कार्यक्रमलाई गरिराख्नु भएको छ, त्यो चाहिँ आफ्नो ठाउँमा रह्यो। र उहाँले शिक्षाको विषयमा अस्ति के स्टेटसहरू लेख्नु भएको छ सर, तपाईँले त्यो अध्ययन गर्नुभयो होला। अब सरकारी विद्यालय भनौँ न, विद्यार्थीलाई चाहिँ विद्यालय चाहिँ 5 दिन कि कति भन्नुभएको छ होला, 3 दिन मात्र होला, बाँकी उता चाहिँ नि बाँकी रहेको बचेको दिन चाहिँ फेरि यस्तै चाहिँ सिपमूलक प्राविधिक कुराहरूमा चाहिँ विद्यार्थीले उन्मुख गर्नुपर्छ।
3 दिन होला
विद्यार्थीलाई झोला बोकाएर किताब बोकाएर मात्र हुँदैन होइन, ज्ञानको भारी टाउकैभरि भएर पनि त्यो चाहिँ व्यवहारमा चाहिँ हुँदैन, तर प्राविधिक ज्ञान केही टेक्निकल कुरा सिकाउनुपर्छ भन्ने एउटा अभिव्यक्ति नै आएको थियो।
हुनुपर्छ।
त्यो विषयमा चाहिँ बुझाइ के छ यहाँको?
मेरो चाहिँ यस्तो छ, मतलब उहाँले चाहिँ भन्नुभयो पार्टीकै आधिकारिक धारणा भनेर राख्नुभयो, हप्तामा 3 दिन उहाँहरूको विधानमै थियो, हप्तामा 3 दिन मात्रै स्कुल लाउने भन्नुभयो, घोषणा 3 दिन लाउने, अरू दिन चाहिँ प्र्याक्टिकल भन्नुभयो।
ए पार्टीकै जोडले ए हजुर हजुर, घोषणापत्रमै होला सायद यो।
अब तत्काल त्यो नेपालमा सम्भव देख्दिनँ म। फेरि 3 दिन दिएपछि टिचरको तलब के हुने भन्दाखेरि उहाँले टिचरको तलब 3 दिनको मात्र आउने भन्नुभयो,
बाँकी दिन चाहिँ के गर्ने त?
बाँकीको दिन नआउने भयो। तीमाथि टिचरले अहिले दिएको तलब टिचरको चाहिँ त्यो तलब होइन, म त टिचरको तलब त 1 लाख हुनुपर्छ भनेको मैले त, त्यत्रो धेरै हुनुपर्छ, किनभने उनीहरूलाई काम पनि दिने र एउटा रोजीरोटी चल्ने त हुनु परेन। प्राविको 32,800 कति छ, त्यसले घर चल्छ अहिलेको समयमा, महँगी यत्रो छ। अनि 3 दिन लाउने अनि झन् 3 दिनको तलब दिने। म उहाँसँग चाहिँ मैले माफी मागेँ, यसमा चाहिँ मेरो फरक मत छ मेयर साहबसँग, किनभने स्कुल 6 दिनै लाउने हो। तर हाम्रो के हो भनेदेखि शुक्रबार जसरी अहिले होइन बुक फ्री फ्राइडे गरेको छ नि, हामी बिहिबार पनि गरौँ न त्यो कार्यक्रम।
गरौँ।
बिहिबार हामी स्कुलमा करेसाबारी बनाउन सिकौँ, त्यसको प्रतिवेदन बनाउँ होइन। जस्तो मैले नै स्कुलमा तालिम केन्द्र भनेको 2टा सिलाइ मेसिन छ, बच्चाहरूले अहिले सिक्दैछ, कतिले त लुगा सिलाउन जान्नेको स्थिति आइसक्यो।
मतलब त्यो टिचरहरूलाई पनि हानि पुग्ने गरी काम गरिदिनु हुँदैन क्या। कि त टिचरहरूलाई प्रोडक्सनमा लाउने भन्नुहुन्छ, अब 3 दिन दिएर प्रोडक्सनमा लगाइहाल्ने स्थिति छैन नि त नेपालमा, कहाँ प्रोडक्सनमा कता लाउने?
छैन।
त्यो भएकोले स्कुल चाहिँ 6 दिनै लाउने, तर 3 दिन चाहिँ उनीहरूलाई सिप र रोजगार सम्बन्धी कार्यक्रमहरू गर्ने र पेसा व्यवसाय भन्ने एउटा पुस्तक थियो क्या सर, यो हाम्रो पहिला पढाइ हुन्थ्यो स्कुलमा, पेसा व्यवसाय भन्ने किताबको नामै थियो।
हजुर हजुर हजुर।
त्यो किताबलाई फेरि लागू गर्ने, त्यो गरियो। अनि पूर्व व्यावसायिक शिक्षा स्कुल चाहिँ 6 दिन लाउने, टिचरलाई तलब त 3 दिनको मात्र दिएर त तीमाथि आधी घट्छ, अनि टिचर त सबै भागारे भाग हुन्छ। हेर्नुहोस्, यो त छोडेर उहाँहरू जानुहुन्छ, नेपालभरि टिचरै पाइँदैन।
वैदेशिक रोजगारतिर।
यो चाहिँ गलत हो। 6 दिनै स्कुल लाउने, तर दिनको 2 दिन जति भन्नाले हप्ताको 2 दिन जति चाहिँ एउटा केही त्यस्ता कार्यक्रमहरू प्रत्येक स्कुलमा गर्ने, श्रमका कार्यक्रमहरू गर्ने, उनीहरूलाई माटोमा करेसाबारीहरू जस्तो हामी दिपेन्द्र स्कुलमा हामीले गरेका थियौँ, सागसब्जीहरू फल्थ्यो होइन, त्योहरू गर्ने। अनि सिपमूलक एउटा तालिम कक्ष प्रत्येक स्कुलमा बनाउने, त्यहाँ चाहिँ उसले सिलाइ सम्बन्धी सिकोस्, कतिले प्लम्बिङहरूको पनि हप्तामा एक दिन। हामीले चाहिँ कस्तो भने हामी चाहिँ त्यो 16 वर्षभन्दा मुनिकोलाई सिकेर तत्काल हामी उयो हुने होइन क्या, यहाँ भ्रम छ अलिकति। हामीले चाहिँ माहौल क्रिएट गर्ने हो नि त। पढ्न त पढ्नु पऱ्यो, हेर्नु गणितीय सिपहरू हामीले 10 कक्षासम्म सिक्नै पर्छ, किनभने त्यो बिना त सम्भव छैन नि।
कन्सेप्ट दिने।
हाम्रो चाहिँ आधारभूत तह हामीले पार गर्नै पर्छ। अनि उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि हामीले एसईमा चाहिँ कस्तो भने एसई पछाडि चाहिँ नि, जस्तो मैले एसई पास गरेँ, मानौँ म एउटा विद्यार्थी, मैले कुनै सिकेँ भने सिपको जस्तो मैले सिलाइ मेसिनै बनाउन सिकेँ भने नि, मैले त्यो पुरै लुगा सिलाउन, कोट प्यान्ट सिलाउन जान्ने भएर स्कुलबाट निक्लिने होइन क्या। त्यो सिप सम्बन्धी चाहिँ मलाई अब अभिरुचि बढाउने हो क्या मलाई चाहिँ। हामीले विद्यार्थीलाई नि जागरुक पो बनाउने हो त। हामीले अहिले स्कुलमा फुटबल खेलाउँछौँ, राष्ट्रिय खेलाडी हामी भइहाल्छ त।
हुँदैन।
उसलाई फुटबलप्रति प्रेम जगाएको, त्यो सँगसँगै डिसिप्लिन सिकाएको, हामीले त्यो सिपद्वारा तालिमद्वारा डिसिप्लिन सिकाउने अनि उसलाई योग्य सक्षम नागरिक प्रोडक्सन गर्ने। भोलिको दिनमा ऊ त्यो सिप र तालिमको चाहिँ उसले ओहो सिप सिक्नुपर्छ भनेर हुटी एउटा जागेपछि र उसलाई बेसिक कुरा थाहा भएपछि, जस्तो त्यो स्क्रुड्राइभरहरू चलाउन यसो जानु ओरो भने अनि नै उसले भोलिको दिनमा गर्छ। अहिले जानेर पर्फेक्ट पैसै कमाइहाल्ने बनाउने होइन क्या हामीले। 16 वर्षसम्म चाहिँ त्यो गर्न वास्तवमा त्यो ठिक होइन। हामीले योग्य र सक्षम नागरिक चाहिँ बच्चाहरू तयार गर्ने, त्यसपछि उनीहरू फिल्डमा आयो क्या, अनि पो मैदानमा आउँछ त।
सही कुरा।
तर सुरुदेखि नै हामीले पुरै उसमा तालिमै मात्र दिन थाल्यौँ भने त यसले चिज बिग्रिन्छ। हेर्नुहोस्, बच्चाहरू झन् अहिले मोबाइल चलाएर खतम भएको छ, न हामीसँग त्यो स्रोत साधन छैन, हाम्रो आर्थिक अवस्था त्यो लेभलमा पुगेको छैन नि।
छैन छैन।
अनि त्यो भइसके पछाडि चाहिँ त्यो सम्भव होला। तर अहिले चाहिँ भर्सक स्कुलहरूलाई चाहिँ वातावरण तयार गर्नुपर्छ, सिप र तालिम सम्बन्धीका कुराहरूमा एउटा फाल्टै कक्ष बनाएर गर्नुपर्छ।
पक्कै पनि नगर प्रमुखजीले त्यो कुरालाई पनि के परिमार्जन गर्नुपर्छ भन्ने यहाँको सुझाव रह्यो।
परिमार्जन गरेर गर्नुभयो भने हजुर त्यो चाहिँ
पक्कै पनि आजको यो बसाइबाट हामी छुट्टिँदैछौँ। यतिखेरसम्म यहाँको व्यस्तताको समय मलाई दिनुभयो।
हुन्छ। हाम्रो सुजन सर एकदमै कस्तो भन्दाखेरि हाम्रा गीत सङ्गीत अनि शिक्षा स्वास्थ्य अरू कुराहरूको क्षेत्रमा जसरी सुजन सरले चासो लिएर एउटा गरिदिनुहुन्छ, यसको लागि म तपाईँप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर हजुर।
र आगामी दिनमा पनि यस्ता विषयहरू आयो भने हजुरले आफ्नो च्यानलबाट रिपोर्टिङ गरेर आम जनता माझमा पुर्याइदिनु भयो भने म अत्यन्तै आभारी हुनेछु। र आजको लागि पनि केही विचारहरू राख्न दिनुभयो, त्यसको लागि म नमन गर्न चाहन्छु। र मैले राखेका विचारहरूमा कति शैक्षिक क्षेत्रका कति विचारहरूमा कतिजनालाई चित्त नबुझ्ला र मैले केही गलत भनेको रहेछु भने मलाई फेरि सल्लाह सुझावहरू केही मार्फत दिनुहोला, म त्यसलाई करेक्सन गर्ने एउटा गर्नेछु, करेक्सन गर्नेछु भन्दै
पक्कै पनि यहाँको जुन शिक्षाप्रति सामुदायिक विद्यालयको चाहिँ सर्वाङ्गीण विकासप्रति जुन एउटा चासो छ, यो चाहिँ एउटा आवाज छ, त्यो आवाज सधैँभरि यसै नै बुलन्द भइरहोस्। एकदम सरलाई चाहिँ नै बेस्ट अफ लक भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ सर। हस्, धन्यवाद।
हुन्छ।
हस्।